दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अभियन्ता रञ्जन खनालजी हुनुहुन्छ। पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेषतः पुस 27 गते पृथ्वी जयन्तीमा रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा।
नमस्कार, धन्यवाद।
पुस 27 गते पृथ्वी जयन्तीको दिनमा चाहिँ सरकारले सार्वजनिक बिदा दियोस् भनेर जुन विशेष गरी राजसंस्था पक्षधरहरूले जुन माग गरिरहेका छन्, यो बिचमा चाहिँ पुस 27 गते कसरी मनाउँदै हुनुहुन्छ, के छ तपाईँहरूको तयारी पुस 27लाई लिएर?
अब पुस 27 गते आफैमा एउटा ऐतिहासिक दिन हो र स्वर्गीय श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाह एकताका प्रतीक मात्रै होइन, यो मुलुक एकीकरणको सूत्राधारकर्ता पनि हो उहाँ। कसैले मानोस् नमानोस्, हामी मार्क्स जिन्दाबाद भन्छौँ, हामी स्टालिनका फोटाहरूमा माला लाउँछौँ, हामी महात्मा गान्धी जिन्दाबाद भन्छौँ, हामी जय नेपाल त भन्छौँ, तर यो नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको जय गर्न सक्दैनौँ। मैले यहाँलाई अनुरोध गर्नै पर्छ, पृथ्वी जयन्ती सरकारले मनाओस् नमनाओस्, आम 3 करोड नेपालीले नेपालभित्र मनाउनेछन् र नेपाल बाहिर रहेका जसले म नेपाली हुँ भनेर गर्व गर्छन् उनले नाम कसबाट पाए? आज पृथ्वीनारायण शाह नभइदिएको भए, पृथ्वीनारायण शाहको एकीकरणले नेपाललाई एकताको सूत्रमा नबाँधिदिएको भए आज हामी नेपाली पनि रहने थिएनौँ। त्यो गम्भीर जुन ऐतिहासिक घटना हो, त्यो घटनालाई लिएर हामी हाम्रो देश नेपाल हो र हामी नेपाली हौँ भन्छौँ भने हामीले स्वर्गीय बडा महाराजधिराज पृथ्वीनारायण शाहलाई हामीले सम्झना गर्नै पर्छ, हामीले सम्मान गर्नै पर्छ। त्यसै कारण नेपालभित्र रहेका नेपाली र नेपाल बाहिर रहेका नेपालीले पृथ्वी जयन्तीको महत्त्व अझ बढेर गएको छ। यो एकताका प्रतीक स्वर्गीय श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहको महत्त्व अझ बढेर गएको छ आजको दिनमा। आज राष्ट्रियता अत्यन्तै सङ्कटमा छ। त्यसै कारण पनि प्रत्येक नेपालीले यो पृथ्वी जयन्तीलाई धुमधामका रूपमा, एउटा राष्ट्रिय पर्वका रूपमा हामी राष्ट्रवादीहरूले यसलाई मनाउन गइराखेका छौँ। र मैले यसै सन्दर्भमा हामी वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा, जो असक्षम छन्, जो नालायक छन्, जसले महँगी बढाउने निर्णय मात्रै गर्न सक्छन्, आम जनताका महँगीका समस्यामा सम्बोधन गर्न सक्दैनन् र आज राष्ट्रिय सीमाहरू मिचिएका छन्, चाहे त्यो सीमा चीनले मिचेको होस्, चाहे त्यो सीमा भारतले मिचेको होस्, चाहे त्यो हाम्रो सीमामा पर्ने जुनसुकै मुलुकले हाम्रो सीमा मिचेको होस्, हाम्रो राष्ट्रियतामाथि धावा बोलेको होस्, त्यसका विरुद्धमा यदि हामी बोल्न सक्दैनौँ भने हामी नेपाली रहँदैनौँ, हाम्रो राष्ट्रियता रहँदैन। त्यसै कारण पृथ्वीनारायण शाहको शालिगमा म माला लगाउन सक्दिनँ भनेर शेरबहादुर देउवाले भनिराख्दा शेरबहादुर देउवाको नागरिकतामाथि हामी प्रश्न उठाउँछौँ। अब शेरबहादुर देउवाले यो मुलुकको जुन पहिचान मेटाउने काम गर्नुभयो, नेपाली काङ्ग्रेसको नेतृत्वमा आज उहाँ हुनुहुन्छ, त्यसकारण हामीले नेपाली काङ्ग्रेसलाई भनेका छौँ अविलम्ब तपाईँहरू शेरबहादुर देउवालाई राजीनामा गराउनुहोस् या शेरबहादुर देउवालाई सभापति पदबाट हटाउनुहोस्। होइन भने यो मुलुकको पहिचान मेटाउने काममा, यो मुलुकको धर्म संस्कृति मेटाउने काममा, यो मुलुकको राज संस्था हटाउने काममा र अहिले जुन यो विकृति र विसङ्गति ल्याइएको छ, आज जुन यो प्रजातन्त्रमाथि सङ्कट छ भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ, तर उहाँहरूले किन बोल्नु हुँदैन? त्यसकारण शेरबहादुर देउवाले जुन पृथ्वीनारायण शाहको शालिगमा माला लगाउन मैले सक्दिनँ भनेर जुन कुरा बोल्नुभयो, यो एउटा एकदम एउटा चाहिँ राष्ट्रको प्रमुखले बोल्न नहुने उहाँले शब्द बोलेको हुँदाखेरि अविलम्ब आम 3 करोड नेपाली समक्ष शेरबहादुर देउवाले माफी माग्नुपर्छ भनेर तपाईँको यो मिडिया मार्फत हामी जोरदार रूपमा माग गर्छौँ। यदि यो उहाँले गर्नु भएन भने 3 करोड नेपालीले भोलिका दिनमा शेरबहादुर देउवालाई बहिष्कार गर्नुपर्ने स्थिति आउन सक्छ।
राष्ट्रिय एकता दिवसको दिनमा चाहिँ सम्पूर्ण नेपालीहरूले त्यो दिनलाई चाहिँ भव्यताका साथ मनाऊ भनेर तपाईँहरूले जुन आह्वान गरिरहनु भएको छ, तर राजसंस्था पक्षधरहरू बिच तपाईँहरू बिच नै एकता हुन सकेको अवस्था छैन। एकताको पहल गर्नेहरूलाई तपाईँहरूले ललकारिरहनु भएको छ, विरोध गरिरहनु भएको छ। यो अवस्थामा कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? कसरी चाहिँ एकताको सन्देश दिन सक्नुहुन्छ तपाईँहरूले?
यो राष्ट्रवादीहरू एक हुन सक्दैनन् राष्ट्रियताका सवालमा भनेर हाम्रो राष्ट्रवादी आन्दोलनलाई कमजोर पार्नेहरूले, भणुवा तत्त्वहरूले यो आम हल्ला मचाइराखेका छन् र त्यही हल्ला तपाईँहरूले पनि सुन्नुभएको। हामी त्यसलाई त आम हल्ला भन्छौँ। आज
तपाईँहरू एक ठाउँमा आउन सक्नुहुन्छ, बारम्बार प्रश्न उठ्ने गर्छ।
होइन,
बालकृष्ण न्यौपाने, केशरबहादुर विष्ट, राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनहरू एक ठाउँमा आउने चाहिँ कहिले त भनेर धेरैले प्रश्न गरिरहेका छन्।
होइन, हामी सबै एक ठाउँमा आउन सक्छौँ।
तपाईँहरू एकले अर्काको अस्तित्व स्वीकार्न सकिरहनु भएको छैन। बालकृष्ण न्यौपानेजी केशरबहादुर विष्टको विरोध गरेर बस्नु भएको छ, केशरबहादुर विष्टजीहरू तपाईँहरू नेता कार्यकर्ताहरू चाहिँ राजेन्द्र लिङ्गदेनको विरोध गरेर बसिरहनु भएको छ। यस्तो अवस्थामा साझा एजेन्डा छ, त्यो एजेन्डालाई पुनर्स्थापना गर्नको लागि, त्यो एजेन्डालाई स्थापित गर्नको लागि त सहज अवस्था त त्यो वातावरण त तपाईँहरूले बनाउन सक्नु भएन।
होइन, फेरि मैले यहाँलाई निवेदन गरौँ, यहाँहरू फेरि बजारका स्याल हुइयाहरूमा केन्द्रित भएर यो प्रश्न गरिराख्नु भएको छ।
बजारका सेलुवाईभन्दा प्रत्यक्ष उहाँहरूले बोल्नुभएका कुराहरू छन्।
आज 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 हामी जुन यो पृथ्वी जयन्ती मनाउँदैछौँ यसमा हाम्रा बिचमा विवादै छैन। हामी महेन्द्र शालिग दरबार मार्गबाट मनाउँदैछौँ भने बालकृष्णजीहरूले सायद बानेश्वरबाट मनाउनुहुन्छ होला, या बालकृष्णजीहरूले हेटौँडामा मनाइसक्नु भयो। उहाँहरूले जुन पृथ्वी जयन्ती मनाउनु भयो हेटौँडामा, त्यो कुराको हामीले विरोध गरेका छैनौँ। त्यसकारण यो मुलुकमा सङ्घीयता, धर्मनिरपेक्षतालाई पाखा लाउने कुरामा र विश्वको एकमात्र यो हिन्दू अधिराज्य बनाएर राष्ट्र संस्था ल्याउने कुरामा हाम्रा बिचमा मुद्दामा विवाद छैन। जहाँसम्म राप्रपाको कुरा हो, राप्रपा अहिले हाम्रो मुद्दामा एजेन्डामा आएको हुनसक्छ, तर अहिले पनि हाम्रो मूलत एउटा के फरक छ भन्दाखेरि राप्रपा यही संविधानभित्र रहेर राष्ट्र संस्था र हिन्दू अधिराज्य कायम गर्ने मुद्दामा अगाडि बढिराखेको छ। ऊ यो वर्तमान सत्ताले गराएको निर्वाचनमा भाग लिएर अगाडि बढ्न चाहिराखेको छ। तर हामी राप्रपाका साथीहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्छौँ भने हिजो पनि उहाँहरूले चुनाव लड्नु भएको थियो, उहाँहरूले कति सिट प्राप्त गर्नुभयो? प्रदेशमा एक दुईवटा ठाउँमा स्वयं राजेन्द्र लिङ्गदेनलाई एमालेको एउटा गठबन्धनको समर्थनमा उहाँले चुनाव जितिराख्नु भएको छ।
तर यो पटक माहौल फेरिएको छ, जनमत त राष्ट्रिय प्रजातन्त्र पार्टीतिर उर्लिएर आएको छ नि अहिले।
होइन हो, तपाईँले बडा राम्रो यहाँ प्रश्न गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रति जनमत उर्लिएर आएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी चुनाव लडेर चुनाव जित्न सक्छु भन्ने विश्वासमा छ होला, तर चुनाव निष्पक्ष हुन्छ कि हुँदैन? चुनाव निष्पक्ष हुने कुरामा शङ्का छ भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारले कसरी जित्छन्? आज पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्रतिगामी शक्तिका रूपमा चाहिँ नि परिचय दिइराखेका छन्। त्यस सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी र हाम्रा बीचमा बरु सहकार्य हुन सक्छ। हामी मुगलिङसम्म सँगै जान सक्छौँ। हामी यो व्यवस्था ढाल्ने कुरामा यदि राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले आह्वान गरेको आन्दोलनमा आउनुहुन्छ भने हामी पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेको आन्दोलनमा मुगलिङसम्म सँगै जान सक्छौँ। तर जहाँसम्म उहाँहरूले संविधान मान्ने कुरा गरिराख्नु भएको छ त्यहाँ हाम्रो विमति छ। हामी यो संविधान च्यात्ने भनेर लागिराखेका छौँ। राष्ट्रिय शक्ति नेपाल यो संविधान मान्दैन, यो व्यवस्था मान्दैन, अहिलेको राजनीतिक नेतृत्वलाई मान्दैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी कतै न कतै
अहिले जुन किसिमले निषेधको राजनीति तपाईँहरूमाथि भयो भनेर तपाईँहरू आफैले भनिरहनु भएको छ, अनि त्यही निषेधको राजनीति अन्य दलहरूमाथि गरेर हामी जबरजस्ती यो सडकबाटै ल्याउँछौँ, सडकबाटै ल्याउँछौँ भनेर त्यो अवस्थामा एउटा निकास दिन सहज होला, त्यो अवस्था बन्ला?
होइन, हामीले निषेध गरेका छैनौँ। धर्मनिरपेक्षता, संविधानमा धर्मनिरपेक्षता लेख्ने काम हामीले गरेका होइनौँ।
यो व्यवस्थै मान्दैनौँ, यो व्यवस्था अन्तर्गत रहेर गर्न सक्दैनौँ भनिरहँदाखेरि यो व्यवस्था त गणतन्त्र भएर अहिले 14-15 वर्षको यो अवधिसम्म आइपुगिसकेको अवस्थालाई पनि त तपाईँहरूले स्वीकार गर्नुपर्ने होला नि।
होइन, यो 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 लादिएको व्यवस्था हो र यो षड्यन्त्रपूर्वक आएको छ। राजासँग जुन 5 बुँदे सम्झौता गरियो त्यसमा अक्षरशः किन दलहरू टिक्न सकेनन्? त्यसकारण मुलुकप्रति, राजसंस्थाप्रति र नेपालको एकमात्रै विश्वको जुन हिन्दू अधिराज्य भनेर नेपालको जुन पहिचान थियो विश्वमा, एउटा सिङ्गल मुलुक विश्वको हिन्दू अधिराज्य, त्यसको पहिचान मेटाउने काम षड्यन्त्रपूर्वक गरेको हुँदाखेरि पहिले हामी त्यहाँनिर आइपुग्नुपर्छ। राज संस्था सहितको विश्वको एकमात्रै हिन्दू अधिराज्य जुन हाम्रो पहिचान हो, त्यो पहिचानमा आइसकेपछि हामी दलीय प्रजातन्त्र मान्न तयार छौँ, हामी प्रजातन्त्र मान्न तयार छौँ। आज दलहरूलाई यो प्रजातन्त्र, यो दलहरूलाई मान्यता कसले दियो? राज संस्थाले दिएको हो। र विघटित सांसदलाई बिउताएर राजासँग भएको 5 बुँदे को एउटा आडमा जुन सांसद बिउतियो र त्यो सांसदभित्र रहेका साथीहरू आज पनि राजनीति गर्दै हुनुहुन्छ। तर उहाँहरूले मुलुकप्रति इमान्दारिता राख्नुभयो कि भएन? आज मुलुकको राष्ट्रियता खतरामा पर्दा किन गगन थापाले बोल्न सक्नु भएको छैन? आज सीमा मिचिएको कुरामा किन केपी ओलीले बोल्न सक्नु भएको छैन? चुच्चे नक्सा बनाउँदैमा हुन्छ। आज सीमा मिचिएका बारेमा त्यस बेलाको तत्कालीन सरकार केपी ओलीको सरकारले एउटा अध्ययन समिति बनायो, जुन विष्णु उप्रेतीको संयोजकत्वमा एउटा अध्ययन समिति बनेको थियो। त्यो समितिले यी आधारहरूमा, यी 5वटा आधारहरूमा हाम्रा सीमा मिचिएका छन् र त्यो सीमा हाम्रो हो भनेर उहाँहरूले पेश गरिसक्नु भएको छ। तर त्यो उहाँहरूले पेश गरेको मसौदा किन सरकारले सार्वजनिक गर्न सकिराखेको छैन? त्यो मसौदा अघिल्लो सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई विष्णु उप्रेतीले लगेर बुझाउनु भएको छ। त्यसका बारेमा किन बहस चल्दैन? त्यसका बारेमा दलहरूको धारणा के हो? आज जुन दलहरूले यो सर्वोच्च अदालतलाई घिसारेर आज न्यायपालिकालाई एउटा दलका रूपमा परिभाषित गरेर आज प्रधान न्यायाधीशलाई बिचौलियाका नाइके भनेर अधिवक्ताहरूले भनिराखेका छन् र कालो कोट लगाएका अधिवक्ताहरू कोही नेकपा एमालेका अधिवक्ताहरू छन् भने कोही नेपाली काङ्ग्रेसका अधिवक्ताहरू छन्, किन उहाँहरूको धारणा आइसकेको छैन? आज बारको धारणा के हो भन्दाखेरि बारको धारणा आएको छैन। र आज राष्ट्रिय दल नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ, तर नेपाली काङ्ग्रेसको धारणा के हो त्यसबारेमा? आज सीमा मिचिएको बारेमा के हो त धारणा? आज तुइन काण्डको बारेमा के हो त राष्ट्रिय धारणा? त्यो धारणा किन आउन सक्दैन भन्दा उहाँहरू प्रत्यक्ष रूपमा विदेशीका गुट हुनु, विदेशीका एउटा मतियार भएर उहाँहरू विदेशीका गुटहरू यहाँ चाहिँ चलाइराख्नु भएको छ। उहाँहरूलाई राष्ट्रियताका बारेमा, यहाँको जनतालाई महँगीले आक्रान्त भएका बारेमा उहाँहरूलाई बेखबर हुनुहुन्छ। उहाँहरू महँगी घटाउनेतर्फ लाग्नुहुन्न।
बतास
उहाँहरू अहिले चाहिँ यो स्वर्गीय श्रीपाद महाराधिराज वीरेन्द्रको सम्पत्तिलाई उहाँहरूले ट्रस्टमा लिएर आउनुभयो, तर त्यो नेपाल ट्रस्ट अन्तर्गत रहेको सम्पत्तिहरू आज के गरिराख्नु भएको छ उहाँहरूले? पशुपतिनाथको मन्दिरभित्रको जग्गा पनि उहाँहरूले लिजमा दिएर त्यो पनि खाइराख्नु भएको छ। भन्दा उहाँहरूले संस्कृति र सभ्यताको रक्षा गर्नुहुन्छ। उहाँहरू अझै 2-4 वर्ष 5 वर्ष बस्नुभयो भने नेपालबाट यो टुँडीखेल भन्ने थियो भन्ने कुरा टुँडीखेल पनि हराउँछ। त्यसकारण र नेपाल पनि हराउँछ, नेपालका पहिचानहरू पनि हराउँछन्, नेपालीहरू नेपाली रहन सक्दैनन्। त्यसकारण हामीले यो व्यवस्थाको विरुद्धमा यो एउटा विद्रोह गरे हो। त्यो यो अहिलेको व्यवस्था फाल्नुपर्छ भनेर हामीले त्यसैले भनेको, यो सङ्घीयताले नेपाललाई एकताको प्रतीकमा बाँध्न सक्दैन, त्यसैले हामीले यो सङ्घीयता फाल्ने भनेको। र विश्वको एकमात्र हिन्दू अधिराज्य भनेको अझ 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र नेपाल हो, पशुपतिनाथ हो, मुक्तिनाथ हो, बौद्धनाथ हो। ती आस्थाका केन्द्रहरू, ती आस्थाका धरोहरलाई मेटाउने काम कसले गर्यो? त्यसको जिम्मा दलहरूले लिनुपर्छ कि पर्दैन? म नेपाली काङ्ग्रेसका, नेकपा एमालेका दोस्रो पुस्ताका नेताहरूलाई म बडा विनम्रतापूर्वक निवेदन गर्छु, आज राष्ट्रियता खतरामा छ। तपाईँहरूको भोइस के हो? तपाईँहरूको आवाज के हो? तपाईँहरूको धारणा के हो? तपाईँहरू किन बोल्न सक्नुहुन्न? आज संसद बन्द छ, त्यो संसद बन्द गरिएको बारेमा किन पार्टीको राष्ट्रिय धारणा आउन सक्दैन भन्दा उहाँहरूबाट अब मुलुकको नेतृत्व हुन सक्दैन।
केपी शर्मा ओली
यही निष्कर्ष र ठहर र ठम्याइका साथ अब हामी यो व्यवस्था फाल्ने, यो संविधान च्यात्ने र नेपाललाई राज संस्था सहितको प्रजातन्त्रको मार्गमा अगाडि बढाउनका लागि हामी अहिले अगाडि बढेका हौँ।
केपी शर्मा ओली प्रचण्डसँगको त्यो गोप्य सम्झौता सार्वजनिक गर्नु पर्ला है भनेर त्यो धम्की दिइरहेका छन् अहिले। त्यो किसिमको अवस्था छ राजनीतिको।
होइन, यो त सार्वजनिक हुन्छ। केपी ओली र शेरबहादुर देउवाका बीचमा के के अनैतिक कार्यहरूमा सहमति भएको छ, केपी ओली र प्रचण्डका बीचमा के के अनैतिक कार्य भइराखेको छ, मुलुकप्रति इमान्दार शक्तिले त्यो कुरालाई बाहिर लिएर आउनुपर्छ। यदि केपी ओली राष्ट्रियताप्रति इमान्दार छन् भने केपी ओलीले शेरबहादुर देउवा र प्रचण्डसँग साटगाट हुँदा के के अनैतिक कार्यहरू भए ती उहाँहरूले सार्वजनिक रूपमा लिएर आउनुहुन्छ र उहाँहरूले मुलुकवासीका समक्ष मबाट पनि गल्ती भयो भनेर क्षमा माग्नुभयो भने केपी ओलीले क्षमा पाउने र केपी ओली फेरि राष्ट्रिय नेता बन्ने स्थिति आउन सक्छ। त्यसै कारण हामी प्रचण्ड र शेरबहादुर देउवालाई समयमै सचेत गराउँदैछौँ। यदि त्यस्ता केही गतिविधि भएका छन्, मुलुकप्रति तपाईँहरूले हिजोका दिनमा गद्दारी गर्नुभएको छ, मुलुकप्रति अपराध गर्नुभएको छ, मुलुकको पहिचान मेटाउने काममा तपाईँहरू मिलेर साँठगाँठ गरेर नाजायज जे काम गर्नुभएको छ त्यसमा क्षमा माग्नुहोस् देशसँग, तपाईँहरूले क्षमा पाउन सक्नुहुन्छ। त्यसकारण अहिले मुलुक खोज्ने आन्दोलनमा यदि सच्चिएर उहाँहरू पनि आउनुभयो भने उहाँहरू पनि त्यो विदेशीका जुत्ता खोलेर आउनुभयो, विदेशीका ती भावनाहरू खोलेर आउनुभयो, विदेशीका भाडाका टट्टु बन्ने जुन उहाँहरूको पहिचान छ त्यो पहिचान मेटाएर आउनुभयो र राष्ट्रवादी बन्नुभयो भने अझै पनि मुलुकको अँगालोमा उहाँहरू बाँधिन सक्नुहुन्छ। त्यसकारण हामी उहाँहरूलाई बेलैमा सचेत हुनलाई आग्रह गर्छौँ। होइन भने थुप्रै मुलुकहरूमा सत्ता परिवर्तन भएपछि सत्ता नेतृत्व गरिराखेका दलहरू र सत्ता नेतृत्वकर्ताहरू विदेशीको इतिहास छ, त्यो इतिहास उहाँहरूले बनाउन नपरोस्, हामीले बनाउन नपरोस्, हामी त्यसतर्फ उहाँहरूलाई सचेत गराउँछौँ।
राज संस्थाको लोकप्रियता अहिले जुन किसिमले बढिरहेको छ, यो लोकप्रियता बढिरहँदाखेरि राज संस्था पक्षधरहरू एक ठाउँमा आउन नसकेको कुरा अघि हामीले पनि कुराकानी पनि गऱ्यौँ, चर्चा पनि गऱ्यौँ। यो बिचमा चाहिँ तपाईँहरू यो एजेन्डा लोकप्रिय बनिरहँदाखेरि तपाईँहरूले जुन किसिमको सशक्त किसिमले अगाडि बढ्नुपर्ने थियो त्यो बेला आइ नसकेको हो, समय कुरेर बस्नु भए हो अथवा चाहिँ केले अड्काइरहेको छ? मूल जड चाहिँ के हो तपाईँहरू सशक्त ढङ्गले अगाडि आउन नसक्नुको?
यो सत्ता फाल्नको लागि, सत्ता परिवर्तन गर्नको लागि, यो व्यवस्था फाल्नको लागि, सङ्घीयता फाल्नको लागि, किन यो ल्याउनको लागि लामो अभ्यास गरिएको छ र यसलाई स्थापित गरिएको छ र तर यो धर्म राइसकेको छ। यो गलत हो, यो सङ्घीयता गलत हो, सङ्घीयता अब नेपालमा टिक्न सक्दैन, गणतान्त्रिक संविधान अब च्यात्नुपर्छ भनेर आम नेपालीले पनि बोलिसकेको अवस्था र एउटा महँगी लाद्ने काम मात्रै सरकारको नेतृत्वले गरिराखेको र राष्ट्रियतालाई कमजोर पार्ने कामहरू मात्रै अहिले दलको वर्तमान नेतृत्वले गरिराखेको र देशभित्रै रहेका न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाले अहिले काम गर्न नसक्ने जुन स्थिति बनाइएको छ, यो अहिलेको दलको नेतृत्वले बनाएको छ, अहिलेको पाँच दलीय गठबन्धनले बनाएको छ। त्यसकारण यसका विरुद्धमा आम नागरिकहरू लागिराखेका छन् भने अहिले मुलुकले एउटा विकल्प खोजेको छ। त्यो विकल्प भनेको सच्चाइ के हो भन्दाखेरि हिजो राज संस्थासँग 5 बुँदे सम्झौता धोकामा गरेर राज संस्थालाई पाखा लगाउने काम भएको छ र त्यसकारण राज संस्था अब कसैले रोकेर रोकिनेवाला छैन। राज संस्थालाई नेपालीले राजगद्दीमा लगेर राजालाई राखेपछि नेपालको राज संस्था स्थापित हुनेछ।
तर त्यसो हुनको लागि चाहिँ त्यो तयारी तपाईँहरूको आफ्नो ठाउँमा होला, त्यो तयारी भन्दा पनि राजाबाट चाहिँ प्रत्यक्ष रूपमा यो एक किसिमको स्टेप नचालेसम्म चाहिँ राजसंस्था पुनर्स्थापना हुनलाई गाह्रो छ।
त्यसका लागि हामीले तयारी गर्दैछौँ।
राजावादी राजसंस्था पक्षधर, हिन्दू राष्ट्र पक्षधर, हिन्दू अधिराज्य पक्षधरहरू एक ठाउँमा आउन चाहिँ त्यो असम्भव छ भन्ने जुन विश्लेषण बाहिर भइरहेको छ नि।
होइन, बाहिरको विश्लेषण गलत छ। किनभने बाहिरको विश्लेषण कतै न कतै विदेशीहरूका एजेन्ट भएका विश्लेषकहरूले नै त्यो कुरा बोलिराखेका छन्। हामी एक छौँ। यो व्यवस्था फाल्ने कुरामा बालकृष्णजी, केशरबहादुर विष्टजी र राजेन्द्र लिङ्गदेलका बीचमा विवाद छैन। तर यो कुरालाई कसैले किन भन्न सक्दैन? हामीले भनिसक्यौँ, हामी मुगलिङसम्म सँगै जान्छौँ। यो संविधान मान्ने कुरा, जुन संविधान, यो संविधानलाई मान्ने कुरा गर्नुभएको छ, यो संविधानभित्रै चुनाव लडेर हामी जित्छौँ भनेर जुन राजेन्द्र लिङ्गदेलहरूले भन्नुभएको छ,
राजेन्द्र लिङ्गदेनको नेतृत्व स्वीकार्न तपाईँहरू तयार हुनुहुन्छ?
नेतृत्व भोलिको समयमा आन्दोलनले कसको नेतृत्व खोज्छ, यो मुलुकले कसको नेतृत्व खोज्छ, त्यो व्यक्ति नेतृत्वमा जान्छ। त्यो नेतृत्व हामी स्वीकार गर्न, मुलुकले खोजेको नेतृत्व स्वीकार गर्न हामीलाई के गाह्रो भयो? राजेन्द्र लिङ्गदेलको होइन, भोलि तपाईँ यो मुलुकको प्रधानमन्त्री बन्ने सम्भावना बढेर गयो भने म सन्दीप खत्रीको चाहिँ नि नेतृत्व स्वीकार गर्न तयार छु भन्दा केशरबहादुर विष्टज्यूले पनि त्यही भन्नुभएको छ। उहाँले प्रष्ट भन्नुभएको छ, यहाँ संहिता फाल्नुहोस्, यो अहिलेको व्यवस्था फाल्नुहोस् र अहिलेको आन्दोलनलाई नेतृत्व गर्ने हिम्मत बोकेर कोही आउँछ भने म उसको झोला बोकेर हिँड्न तयार छु भनेर बारम्बार केशरबहादुर विष्टले भन्नुभएको छ। तर यो आन्दोलन अगाडि बढाउनका लागि अब केशरबहादुर विष्टको नेतृत्व आवश्यक छ भनेर अहिले मुलुकले भनिराखेका बेलामा केशरबहादुर विष्टको नेतृत्व स्वीकार गर्न किन नसक्ने? यदि हामीले राजेन्द्र लिङ्गदेलको चाहिँ नेतृत्व स्वीकार गर्नुपर्छ तपाईँहरूले भनिराख्नु भएको छ, यदि मुलुकले भनेको पनि हामी राजेन्द्र लिङ्गदेलको नेतृत्व स्वीकार गर्न तयार हुन सक्छौँ। तर राजेन्द्र लिङ्गदेलले आजका दिनमा केशरबहादुर विष्टको नेतृत्व स्वीकार गर्ने कि नगर्ने? यदि केशरबहादुर विष्टको नेतृत्वमा आन्दोलन अगाडि बढाउने कुरामा राजेन्द्र लिङ्गदेल र बालकृष्णजीहरू सहमत हुनुहुन्छ भने हामी भोलि बालकृष्णजी या चाहिँ राजेन्द्र लिङ्गदेललाई प्रधानमन्त्री बनाउने कुरामा पनि सहमत हुन सक्छौँ। तर अहिलेको आन्दोलन, वर्तमान व्यवस्था फाल्ने कुरामा हाम्रा बिचमा, राजावादीहरूका बिचमा, राष्ट्रवादीहरूका बिचमा, राष्ट्रियता पक्षधरहरूका बिचमा कुनै पनि विवाद छैन। यो गलत बजारको स्याल हुइया मात्रै हो भनेर मैले फेरि पनि निवेदन गर्छु।
तर जुन तपाईँले केशरबहादुर विष्टले जुन नेतृत्व लिने जुन कुरा उठाइरहनु भएको छ, एउटा वडाध्यक्षसम्म जित्ने हैसियत त छ भनेर प्रश्न गर्नेहरू छन् नि।
त्यो गलत कुरा हो। अहिलेको निर्वाचन प्रणालीमा प्रचण्डलाई केपी ओलीले चुनाव जिताउनु पर्छ भनेपछि अहिलेको निर्वाचन प्रणालीमा हामी जान चाहिराखेका छैनौँ। अहिलेको चुनाव निष्पक्ष छैन। किन भन्दा हिजो प्रधानमन्त्रीको कुर्सीमा बसेर केपी ओलीले बोल्नु भएको छ, हामीले रेणुलाई चाहिँ नि मेयरमा जितायौँ भनेर। भन्दा निर्वाचन आयोगले कहाँ चुनाव गराउने रहेछ? जुन चुनाव निर्वाचन आयोगले गराउनै सक्दैन, जुन चुनाव निष्पक्षै हुँदैन भन्दा त्यो चुनावमा गएर हामी राज संस्था फर्काउँछौँ, हामी विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाललाई बनाउँछौँ भनेर यदि विश्लेषण गर्नुहुन्छ भने त्यो विश्लेषण गलत हो र त्यो विश्लेषणप्रति हाम्रो विमति छ भनेर हामीले त्यो विमति जाहेर गरे।
अहिले राज संस्थाको पक्षमा भएका राज संस्था पक्षधर अभियान, राजनीतिक दल, सङ्घ संस्थाहरूको कुराकानी गर्ने हो भने चाहिँ कसलाई चाहिँ जनताले पत्याएका रहेछन् त?
होइन, यो त प्रश्न देखिएको छ।
राष्ट्रिय शक्ति नेपालको नेतृत्वमा आज एमसीसीको विरुद्धमा 50औं जिल्लाहरूमा प्रदर्शन भएका छन्। आज चाहिँ नि महाराज धीराज सरकारको जन्मोत्सव मनाउने क्रममा राष्ट्रिय शक्ति नेपालको नेतृत्वमा चाहिँ मुलुकैभरि प्रदर्शनहरू भएका छन्।
कति छन् राष्ट्रिय शक्ति नेपालका सदस्यहरू अहिलेसम्म?
राष्ट्रिय शक्ति नेपालमा 5-7 लाख सदस्यहरू आबद्ध भइसकेका छन् भने 70 जिल्लामा राष्ट्रिय शक्ति नेपालको सङ्गठन बनिसकेको कुरा म एउटा गर्वका साथ तपाईँलाई सुनाउनु पनि चाहन्छु। तपाईँले सोध्नुभयो, एउटा बडा राम्रो प्रश्न हो। होइन भने हामी घमण्ड गरेर हिँड्दैनौँ। हामी ठुलो शक्ति हो भनेर हामीले घमण्ड गरेका छैनौँ।
5-7 लाख सदस्य छन्, कार्यकर्ताहरू छन् राष्ट्रिय शक्ति नेपालको।
हो, यो समयले प्रस्ट्याउँछ, हामी देखाइदिनेछौँ। राजनीतिमा छलाङ हुन्छ, त्यो छलाङ राष्ट्रिय शक्ति नेपालले देखाउनेछ। तर हामी एक्लै व्यवस्था परिवर्तन गर्ने आन्दोलनमा अगाडि बढ्छौँ भनेर हामीले त्यो घमण्ड हामीले गरिराखेका छैनौँ। त्यो घमण्ड हाम्रो अध्यक्षले पनि गर्नुभएको छैन। हामी सहकार्य गर्नका लागि तयार छौँ। आज पनि हामी राजेन्द्र लिङ्गदेलसँग वार्ताका लागि हामीले हात बढाइराखेका छौँ। आज पनि हामीले बालकृष्णजीहरूसँग वार्ताका लागि हात बढाइराखेका छौँ। आज सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ भनेर हामीले भनिराखेका छौँ। सक्नुहुन्छ तपाईँहरू हाम्रो मुद्दामा आउनुहोस्, सक्नुहुन्न मोर्चाबन्दीमा आउनुहोस् भनेर हामीले खुला हृदयले भनिराखेका छौँ। भनेपछि राष्ट्रिय शक्ति नेपालले कहाँनिर घमण्ड गर्यो? हामीले घमण्ड गरेका छैनौँ। घमण्ड गर्ने कुरै होइन। यो राष्ट्रियता खोज्ने सवालमा, यो देश खोज्ने सवालमा हामीले घमण्ड गर्दैनौँ। हामी विनम्रतापूर्वक निवेदन गर्छौँ, हामी विनम्रतापूर्वक आग्रह गर्छौँ। हामी राजेन्द्र लिङ्गदेललाई पनि विनम्रतापूर्वक आग्रह गर्छौँ। उहाँले चुनाव जित्नुभयो, तर उहाँको चुनाव जिताउने पृष्ठभूमिमा हामीले पनि केही काम गरेका छौँ होला, त्यसको समीक्षा हुनुपर्छ कि पर्दैन? हामीले पनि बाहिर बसेर धेरै सहयोग गरेका छौँ। त्यसको बारेमा समीक्षा गरेर राजेन्द्र लिङ्गदेल पनि र राप्रपाको त्यो नेतृत्व पनि लचिलो भएर हामीसँग सहकार्यमा आउनुपर्छ भन्ने हाम्रो निवेदन गराइयो।
राष्ट्रिय शक्ति नेपालको पुस 27 गतेको कार्यक्रमको बारेमा भनिदिनुहोस् त।
पुस 27 गते 11:30 बजे 11:30 जाँदा हामी महेन्द्र शालिगमा हामीले आह्वान गरेका छौँ। यहाँका नेवार समुदायलाई आह्वान गरेका छौँ, यहाँका मुस्लिम समुदायलाई आह्वान गरेका छौँ, यहाँका हिन्दू धर्मका अनुयायीहरू सबैलाई हामीले आह्वान गरेका छौँ। र मैले अघि नै भने, मेरो परिचय हराउँछ भन्ने प्रत्येक नेपालीले स्वर्गीय श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहको जयन्ती एउटा उत्सवका रूपमा, एउटा राष्ट्रिय पर्वका रूपमा मनाउनुपर्छ। त्यसै कारण हामी यो सरकारलाई आग्रह गर्छौँ, यो सरकारले एउटा मात्रै राम्रो काम गर्छ राष्ट्रियताको पक्षमा भने श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहको जुन यो जन्म जयन्ती छ त्यसमा चाहिँ यसले बिदा दिनुपर्छ। आज
त्यो बिदा नदिएको अवस्थामा चाहिँ हामी विरोध गरेर त्यही दिनदेखि आन्दोलन गर्छौँ भनिरहेको छ नि राप्रपाले।
हो यो आन्दोलनै हुनसक्छ। राप्रपाले आन्दोलन गर्छौँ भनेर भनिराखेको छ भने हामीले आन्दोलन गर्छौँ भनेर नभन्दा नभन्दै पनि हामी संविधान च्यात्छौँ भनेर भनिराखेका छौँ। हामी अझ हार्डकोर स्थितिमा हामी अगाडि बढाइराखेका छौँ र हामी वर्तमान यो राजनीतिक नेतृत्वलाई विस्थापित गर्छौँ भने बारम्बार हामीले च्याते, हाम्रा आन्दोलनहरूमा हामीले अगाडि पनि च्यातेका छौँ र पुस 27 गते पनि अहिलेको नेतृत्वलाई बहिष्कार गर्न सकिनेछ, अहिलेको संविधान च्यातिन सक्नेछ र अहिलेको संहिता च्यातिन सक्छ।
पुस 27 गते संविधान च्यातिन सक्छ सिंहदरबार अगाडि।
हामी यो संहितालाई मान्दैनौँ भनेर त्यहाँ नाराहरू लाग्न सक्छन्। हामी वर्तमान राष्ट्रघाती जुन नेतृत्व छ यो नेतृत्वका विरुद्धमा नाराहरू लाउन सक्छौँ।
यसभन्दा अगाडि त प्रहरीले धरपकड गर्यो नि तपाईँहरूलाई,
अब मैले यहाँलाई विनम्रतापूर्वक त्यो अवस्था आउन सक्छ।
फेरि पनि त्यो अवस्था आउन सक्छ।
हामी विनम्रतापूर्वक निवेदन गर्छौँ, अबको नेपाल प्रहरीले, अबको नेपाली सेनाले राष्ट्रियतालाई खतरामा पार्ने, राष्ट्रियतालाई धरापमा पार्नेका विरुद्धमा अब काम गर्नुपर्छ। किन भन्दा त्यो नेपाल प्रहरी पनि, नेपाल प्रहरीको अगाडि नेपाल जोडिएको छ, त्यो नेपाली प्रहरी हो। त्यसकारण नेपाल र नेपालीप्रति त्यो प्रहरी संस्था पनि अब इमान्दार रहनुपर्नेछ र हामीलाई वर्षाउने डन्डाहरू राष्ट्रघातीमाहरूमाथि अब बर्सिनुपर्छ भनेर हामी नेपाल प्रहरीलाई पनि सचेत गराउन चाहन्छौँ।
हुन्छ, हामी कुराकानी, यो छोटो कुराकानीको अन्तिम अन्तिमतिर छौँ। राज संस्थाको भूमिकाको विषयमा चाहिँ अघि हामीले अलिकति कुराकानी गऱ्यौँ। धेरैले भनिरहेका छन् सामूहिक सञ्जाल लगायत चोक चौराहा चिया पसलहरूमा पनि कुरा आउन थालेको छ कि राजा ज्ञानेन्द्रले चाहिँ एउटा किसिमको स्टेप चालिदिएदेखि चाहिँ कति सजिलो हुन्थ्यो होला यो आन्दोलन बढ्नको लागि। राज संस्था पक्षधरहरूले त्यसो भनिरहेका छन् नि, त्यस्तो किसिमको स्टेप चाल्नुपर्ने आवश्यकता छ अथवा छैन अहिलेको अवस्थामा?
त्यो जुन आम नागरिकले भनेका कुरा यहाँले उठाउनुभयो त्यो जायज हुन सक्छ। हामीले देश खोज्दैछौँ, हामीले नेपालको पक्षमा हामी सडकमा निक्लिँदा, हामीले राज संस्था ल्याउन खोज्दा राज संस्था या राजा अगाडि आउँछन् कि आउँदैनन् भनेर आम मानिसहरूमा एउटा त्यो भ्रम सृजना गरिएको पनि छ र आम मानिसहरूलाई राज संस्था गइसकेको छ, अब राजाबाट मुलुकको नेतृत्व हुँदैन भनेर विदेशीका एजेन्टहरूले यहाँ एउटा भ्रम फिजाइराखेको अवस्थामा आम नागरिकमा जुन उठेको प्रश्न छ हो, त्यो भ्रम हो।
त्यो भ्रम जानी जानी फिजाइएको हो।
त्यसकारण हामी आम नागरिकहरूलाई, आम नेपालीलाई हामी प्रष्ट रूपमा के अनुरोध गर्न चाहन्छौँ भने हिजो स्वर्गीय श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहले एकीकरण गरेको यो नेपाल हो र श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहकै सन्तान श्री पाँच महाराज ज्ञानेन्द्र सरकार पनि होइबक्सेको र यो देशको अभिभावक भएका कारणले यो मुलुकको राष्ट्रियता खतरामा पर्दा र आम नागरिकहरू सडकमा आएर राजा फर्केर आऊ, राजा देश बचाऊ भनेर जुन हामीले दबाब दिइराखेका छौँ, यसको अगुवाई महाराज सरकारबाट यथोचित समयमा यो देशको नेतृत्व लिने काममा राष्ट्रिय एकताका प्रतीक श्री पाँच महाराज सरकार भइबक्सेको हुँदाखेरि श्री पाँच महाराज ज्ञानेन्द्रबाट त्यो कदम चाल्नुपर्ने समयमा 1 2 3 चाल्नुहुनेछ। ढुक्क भएर चाहिँ देशवासीलाई अबको आन्दोलनमा अगाडि बढेर राज संस्था सहितको प्रजातन्त्रको स्थापनाका लागि लाग्नका लागि, त्यो गर्व प्राप्तिका लागि लाग्नका लागि म तपाईँको यो लोकप्रिय मिडिया मार्फत एउटा निवेदन पनि गर्न चाहन्छु।
त्यो यथोचित समय चाहिँ निकट आइसकेको हो।
एकदम सन्निकट छ महाराज सरकारबाट जस्तो किसिमको त्यो आन्दोलनलाई नेतृत्व प्रदान गर्नुपर्ने स्थिति आउँछ, त्यो नेतृत्व यदि राजा र प्रजा मिलेर बनाएको यो देशमा राजाको फेरि त्यो कदमको आवश्यक छ भनेर आम नागरिकले भनिराखेको स्थितिमा महाराज सरकार खुम्चेर दरबारभित्र हात खुट्टा नचलाइकन बस्ने स्थिति हुँदैन र महाराज सरकारबाट यो देशको राष्ट्रिय एकतालाई बचाउनको लागि, यो देशको पहिचानलाई बचाउनको लागि त्यो आन्दोलनको नेतृत्व गर्नुपर्ने बेलामा महाराज सरकारबाट देशको नेतृत्व हुनेछ भन्ने कुरामा हामी ढुक्क छौँ र महाराज सरकारबाट पनि त्यो नेतृत्व हुनेछ। त्यसका लागि म सबैमा आग्रह गर्छु, आम नागरिकको जुन समर्थन छ राज संस्थाप्रति त्यो समर्थन खेर जाँदैन र राज संस्था सहितको प्रजातन्त्र मुलुकमा चाँडै सम्भवतः हामी नयाँ वर्ष मनाउँदा राज संस्थासँगै नयाँ वर्ष मनाउन सक्छौँ। हामीले नेपालमा नयाँ वर्ष मनाउँदा विश्वको एकमात्र हिन्दू अधिराज्यको पहिचान बोकेको नेपालसँगै हामी त्यो चाहिँ नि जश्न मनाउन सक्छौँ। त्यसकारण त्यसका तयारीका लागि त्यो नयाँ वर्ष एउटा जोडतोडले मनाउनका लागि अब आन्दोलनको सुरुवात हामी चाँडै
यो 79 सालको नयाँ वर्षको कुरा गर्नुभयो,
हो, हामीले त्यही भने हो,
त्यो अनुसार तयारी भइरहेको छ तपाईँहरूको?
त्यो अनुसार तयारी भइराखेको छ। यदि यहाँ महामारी रोग व्याधिले अल्झाएन भने
जस्तो अघि 5-7 लाख त राष्ट्रिय शक्ति नेपालकै जुन कार्यकर्ता पुगेको कुरा पनि सङ्केत गर्नुभयो यहाँले।
5-7 लाख त त्यो राष्ट्रिय शक्ति नेपालका मात्रै छन्, तर यहाँ दशौं लाख बीसौं लाखका जुलुसहरू प्रत्येक ठाउँहरूबाट लाखौं लाखका जुलुसहरू निक्लिनेछन् देशैभरिबाट। हामी त्यो स्थितिको तयारीका साथ हामी अगाडि बढिराखेका छौँ।
हुन्छ, ठ्याक्कै अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा यदि यो मुलुक जोगाउनु छ भने हामीले राष्ट्रसत्ता सहितको प्रजातन्त्र लिएर आउनुपर्छ। यदि हामीले यो मुलुक जोगाउनु छ भने विश्वको एक मात्रै हिन्दू अधिराज्य नेपाल, त्यसको पहिचानलाई लिएर आउनुपर्छ। हामी नेपाली भएर बाँच्ने हो भने हामीले दलहरूको गलत नेतृत्वहरूलाई पाखा लाउनुपर्छ, हामीले सङ्घीयतालाई विदाई गर्नुपर्छ, हामीले धर्मनिरपेक्षतालाई विदाई गर्नुपर्छ। यदि धर्म चाहिँदैन भने युरोपियनहरूले, पश्चिमीहरूले आज किन भेटिकन सिटी स्थापना गरे, आज उनीहरूले किन बाइबलमा छोएर कसम खाएर देशको शासन सत्ता जिम्मामा लिन्छन्? त्यसकारण हामी यही प्रश्न गर्न चाहन्छौँ, विश्वको एकमात्रै हिन्दू अधिराज्य जुन 1.5 अरब हिन्दूहरूले भनिराखेको छ, यो मुलुक विश्वको एकमात्रै हिन्दू अधिराज्य हुनुपर्छ भनेर 1.5 अरब हिन्दूहरूको समर्थन रहेको बेलामा हामी त्यो इतिहास कोर्न चाहन्छौँ र हामी फेरि विश्वको एकमात्रै हिन्दू अधिराज्य जुन नेपाल हो त्यसको पहिचानलाई स्थापना गर्न चाहन्छौँ र राज संस्था सहितको प्रजातन्त्र भएको एउटा अनुपम उदाहरण आज विश्वले अध्ययन गरिराखेको छ राजाका बारेमा। नेपाली राजा यति लोकप्रिय हुँदाहुँदै किन सत्ता छोड्नुभयो भनेर आज अध्ययन भइराखेको छ र त्यो जगमा टेकेर हामी राज संस्था सहितको विश्वको एकमात्र हिन्दू अधिराज्य यो नयाँ वर्षको छेउछाउमै स्थापना गर्छौँ भनेर अहिले तपाईँलाई निवेदन गर्न गइराखेको छौँ।
हस्, धेरै।
र यही कुरालाई मैले सबै आम नागरिकलाई नयाँ वर्षको शुभकामना पनि दिन्छु र जुन नयाँ वर्ष हो हामी सबैले राज संस्था सहितको विश्वको एकमात्रै हिन्दू अधिराज्यको पहिचानसहित नेपाललाई बनाएर त्यो मनाउन सकौँ, त्यो शक्ति पशुपतिनाथले हामी सबैलाई प्रदान गरून्। फेरि पनि नयाँ वर्षको शुभकामना। धन्यवाद। जय देश, जय नरेश।